तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
त किन?
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
सँगै म छु नवराज पाण्डे। आज पनि तपाईँहरूको दिनलाई थप सकारात्मक र ऊर्जावान बनाउनका लागि हामी केही सामग्रीहरू र आजको अलिकति महत्त्वपूर्ण विषयमा कुराकानी पनि गर्न गइरहेका छौँ। अब आज के विषय महत्त्वपूर्ण छ, आज को गेस्ट हुनुहुन्छ भन्ने कुरा त हामी एकछिनमा रिभिल गर्छौँ नै, तर त्यसअघि आज पनि माई मर्निङमा केही राम्रा तस्बिरहरू हामीले प्राप्त गरिसकेका छौँ।
केही तस्बिरहरू हामीलाई प्राप्त भएका छन्।
ती तस्बिरहरू my morning सेगमेन्टमा देखाउन चाहन्छौँ।
हामीलाई पहिलो तस्बिर उषा शर्माले पठाउनु भएको छ सोलुखुम्बुबाट।
सुरुमा
उहाँले लेख्नु भएको छ, सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 5बाट देखिने नम्बर हिमाल रे। यो हिमालको नाम नै यो अर्जुन दाईले अर्को फोटो हालिदिनु भयो कि के हो यो?
हो, यही हो, यो नै, यो चाहिँ सेलरोटी
यही हो। ओके, मलाई चाहिँ हिमाल भन्दा पनि सेलरोटीमा फोकस भयो क्या म। अनि त्यो चिया र सेलरोटी अनि टक्क पारी चाहिँ हिमाल देखिरहेको छ।
हो, पृष्ठभूमिको त्यो एउटा प्रतीकात्मक जस्तो देखिन्छ नम्बर हिमाल, त्यो हिसाबले पनि।
त्यो हिमालको नाम चाहिँ
त्यस्तै अर्को पनि हामीले यस्तै राम्रो तस्बिर प्राप्त गरिसकेका छौँ। यो हामीलाई सौगात उपाध्यायजीले पठाउनु भएको, उहाँले आजको today sunrise capture from Min Bhawan Kathmandu भनेर पठाउनु भएको छ। तर यो हिजो उहाँले हामीलाई पठाउनु भएको तस्बिर हो, हिजो बिहानीको यो सनराइजको तस्बिर छ। त्यस्तै दिन कसरी सुरुवात हुन्छ भन्ने कुराको
आज पनि एकदमै राम्रो सनराइजको फोटो मैले खिचेको छु नवराज होइन। आज पनि काठमाडौँमा एकदम मजाको सूर्योदय मेरो मोबाइलमा सीमित छ।
त्यो चाहिँ तिम्रो मोबाइलमा मात्रै सीमित भयो जस्तो।
एकदमै राम्रो सूर्योदयको फोटो मैले खिचेको छु। आजको काठमाडौँको तापक्रम 7 डिग्री सेल्सियस छ र चिसो त बढी नै रहेको छ। पुसको मध्यतिर आइपुग्दाखेरि चिसो बढ्दै बढ्दै गइरहेको छ र यो बेलामा घामको झुल्को देख्दाखेरि पनि कस्तो न्यानो महसुस हुँदो रहेछ कि है।
त्यस्तै अर्को चाहिँ अब हिमालकै तस्बिर छ। आज अलिकति हिमाल केन्द्रित पनि भयो जस्तो लाग्छ। प्रकाश छेत्रीजीले पोखराबाट एउटा सुन्दर लहरे तस्बिरहरू, जुन खालको हिमालका तस्बिरहरू हुन त त्यो एउटा माउन्टेन रेन्जकै छ, अन्नपूर्ण, माछापुच्छ्रे होइन, अरू अन्नपूर्णका नै अरू एभी अरू धेरै हिमालहरूको त्यो सुन्दर तस्बिरहरू हामीलाई खिचेर उहाँले पठाउनु भएको छ। यो चाहिँ उहाँले हामीलाई गुड मर्निङ नेपालको फेसबुक पेजमा पठाउनु भएको छ। यस्तै राम्रा सुन्दर तस्बिरहरू हामी निरन्तर हाम्रा दर्शकहरूबाट अपेक्षा गरिरहेका हुन्छौँ।
त्यसको लागि हाम्रो फेसबुक र ट्विटर ह्यान्डल रहेको छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgm नेपालमा तपाईँलाई उत्कृष्ट लागेका फोटोजहरू पठाउनुहोला। अहिले चाहिँ धेरै हामीले हिमालको फोटोजहरू पाइरहेछौँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत पनि छ, त्यही भएर यो हिमाल देख्यो भने चाहिँ दिन नै एकदमै सकारात्मक हुन्छ भन्ने आशाले पनि होला हामीले धेरै चाहिँ हिमालको फोटोजहरू देख्न पाइरहेछौँ। र अहिले धेरैजना व्यक्तिहरू चाहिँ हिमाल हेर्नको लागि ट्रेकिङ गइरहेको पनि देख्न पाउँछौँ। अलिकति स्वास्थ्यको ख्याल राखेर हिँड्नु होला, चिसोबाट बस्नु होला।
यस्तै हिमालका साथसाथै तपाईँहरूको दैनिक गतिविधिका तस्बिरहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। जो तपाईँलाई योग्य लाग्छ, जो कार्यक्रममा प्रसारण भइदियोस् भन्ने जस्तो लाग्छ, ती विषयहरू यहाँले पठाइदिनु भयो भने, त्यसको क्याप्सन पनि लेखिदिनु भयो भने त्यसलाई न्याय गरेर हामी यहाँ समावेश पनि गर्न सक्छौँ। र यो माध्यम तपाईँहरूको लागि पनि एउटा खालको प्लेटफर्म पनि हो र तपाईँ हाम्रो एउटा सम्पर्कको स्थापित गर्नको लागि एउटा सूत्र पनि बन्न सक्छ यी तस्बिर, यी विषयहरू। साथै आज ट्रेन्डिङ टुडेमा हामीले सामग्री लिएर आएका छैनौँ।
लिएर आएको छैनौँ किनभने
आज अलि विशेष दिन हो, डिसेम्बर 25 भन्ने बित्तिकै के याद आउँछ?
आज डिसेम्बर 25 भन्ने बित्तिकै Christmas, merry Christmas Navraj.
Merry Christmas to you. अब यो हामी मात्रै होइन, आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गतराज। यहाँलाई स्वागत छ। Merry Christmas.
Merry Christmas.
Merry Christmas, good morning नेपाललाई।
अब
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
श्रीले प्रश्न सोध्ला भनेर म पर्खिरहेको छु।
यो हामीले मेरी क्रिसमस भनेर त मनाउने गरिरहेको छौँ, धेरैजनाले भनी पनि राख्नु भएको हुन्छ मेरी क्रिसमस भनेर, तर यसको विशेषताबारे हामीलाई धेरै जानकारी छैन, यो खुलाइदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि। यो क्रिसमस भन्न साथै यीशु ख्रिस्ट जन्मनु भएको यीशु ख्रिस्टको नामसँग जोडिन्छ र ईसा मसीहको नामलाई जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ क्रिसमसको रूपमा मनाउँछौँ। यो चाहिँ येशू ख्रिस्ट चाहिँ यो डिसेम्बर 25 मा जन्मनु भएको धेरै वैज्ञानिक कारणहरू र रोमका सम्राट कन्स्टान्टिनले चाहिँ ईसा सम्वत 336बाट सुरुवात गरेको यो क्रिसमसलाई एउटा चाहिँ विशेष गरी जन्म उत्सवको दिनमा, यीशु ख्रिस्टको जन्मको दिनमा, उत्सवको दिनमा मनाउन सुरु गरिएको इतिहास हामी पाउँछौँ। र यो संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव हो र यसले तिनवटा कुरालाई महत्त्वपूर्ण सन्देश दिन खोजेको छ। पहिलो कुरा चाहिँ यो सारा मानव जातिका मुक्तिको लागि येशू ख्रीष्ट जन्मनु भएको मुक्ति दिवसको रूपमा हामीले यसलाई लिन्छौँ। दोस्रो चाहिँ सारा मानव जातिलाई प्रेम गर्नु भएर प्रेमको खातिर जन्मनु भएको हुनाले हामी प्रेम दिवसको रूपमा पनि यसलाई लिन्छौँ। र तेस्रो चाहिँ शान्तिका प्रतीक, शान्तिका राजकुमार भनेर पवित्र बाइबल धर्मशास्त्रले उल्लेख गरेको छ र हामी चाहिँ शान्ति दिवसको रूपमा पनि यसलाई लिन्छौँ। र मुक्ति दिवस र प्रेम दिवस र शान्ति दिवस, र यो तिनटै दिवसको महत्त्वपूर्ण पाठ छ।
प्रेम दिवस,
यो चाहिँ मानव प्राणीसँग चाहिँ महत्त्वपूर्ण यसले चाहिँ सम्बन्ध राख्दछ। मुक्तिको पनि सम्बन्ध राख्दछ, प्रेमको पनि राख्दछ र शान्तिको पनि राख्दछ। र यो संसारभरकै सबैभन्दा मानिसहरूले विभिन्न प्रकृतिबाट मनाइन्छ। र यो क्रिसमस चाहिँ ट्याक्कै यसै गरी मनाउनु पर्छ भन्ने खालको चाहिँ यसका कुनै पनि मापदण्ड छैनन्।
यसको महत्त्वपूर्ण जस्तै अझ महत्त्वपूर्ण कुरा हिसाबले यो अनुपम संयोग पनि रहेछ।
हामी
एउटा एकदमै साधारण प्रश्न मैले तपाईँलाई सोध्न खोजेको, जस्तै अब न्यु इयर पनि आउँदैछ, न्यु इयरमा हामी ह्याप्पी न्यु इयर भन्छौँ, तर क्रिसमसमा मेरी क्रिसमस भन्छौँ, त्यो मेरीको अर्थ केही छ खास?
होइन, यो मेरी क्रिसमस भनेको प्रभु येशू ख्रीष्टको एउटा मुक्तिको सन्देश, एउटा खुसियाली जन्मको उत्सवलाई नै त्यो इङ्कित गर्न खोजिएको हो। र ह्याप्पी क्रिसमस, मेरी क्रिसमस यो एउटा चाहिँ खुसीको एउटा चाहिँ एउटा शब्दहरू, ह्याप्पी जस्तै एउटा चाहिँ खुसीको शब्दहरू हुन्।
मेरी भने ह्याप्पी जस्तै।
र यसलाई तपाईँको चाहिँ यो खुसीलाई चाहिँ विभिन्न प्रकृति संसारभरमा आफ्ना आफ्नै तरिकासित चाहिँ यो उत्सव खुसीहरू मनाइन्छ। र यो उत्सव र खुसीको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यसै गरी मनाउनु पर्छ भन्ने एउटा चाहिँ मापदण्ड छैन। जस्तो नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भने यहाँ धेरै सयौँ वर्षदेखि क्रिसमस चर्चभित्र मनाइन्थ्यो र 2063 सालदेखि चाहिँ सार्वजनिक रूपमा मनाउँदै हामीले आयौँ। र यो क्रिसमसमा चाहिँ मुख्य गरिकन आज पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ किन येशू ख्रीष्ट जन्मनुभयो र जन्मनुको कारणहरू के हुन् र यसका सन्देशहरू के हुन् भनेर संसारभरकै मानिसहरूलाई बुझाउनु यसको महत्त्वपूर्ण उद्देश्य हो। र त्यसो गर्ने क्रममा विभिन्न मानिस अथवा नेपालमै कै कुरा गर्नुहुन्छ भने आज मात्रै 12,000 भन्दा बढी चर्चहरूमा आयोजना गरिएको छ, जहाँ कि त्यो शुभकामना आदान प्रदान कार्यक्रम र एउटा उत्सवको कार्यक्रम आदान प्रदान गरिएको छ। अब तपाईँहरूलाई थाहा छ यो कोभिडले चाहिँ देश एउटा चाहिँ आक्रान्त बनेको छ, एउटा स्तब्ध बनेको छ।
हो,
यो अवस्थामा हामी एउटा चाहिँ राज्यले दिएको मापदण्डलाई दूरी कायम गरेर चाहिँ हामी चाहिँ शुभकामना आदान प्रदान कार्यक्रमहरू देशभर आयोजना हामीले गरेका छौँ।
मैले यहाँनिर यहाँलाई सोध्न खोजेको विषय चाहिँ जसरी क्रिसमस सँगसँगै क्रिसमस इभ पनि उत्तिकै महत्त्वपूर्ण हिसाबले मनाइन्छ, यो चाहिँ विगतको र यसपटकको अलिक फरक के रह्यो? हिजो कसरी मनाइयो, विगतका वर्षहरूमा इभलाई कस्तो हुन्थ्यो, त्यो के फरक भेट्नुभयो?
यो क्रिसमस चाहिँ जस्तो नेपालमा चाहिँ डिसेम्बर 25, त्यही पनि 2063 सालबाट मात्र अलि सार्वजनिक रूपमा मनाइयो र यो विशेष गरिकन संसारभरमा चाहिँ महिनौ दिन बनाउने प्रचलन छ। महिनौ दिनदेखि बिदा लिएर विभिन्न कार्यक्रमहरू गरेर सुसमाचारका कार्यक्रमहरू, नाच गीत, विभिन्न कार्यक्रमहरू र यसको महत्त्वपूर्ण पाटो चाहिँ तिनवटा पाटो, एउटा गुड फ्राइडे एउटा असल शुक्रबार, यीशु ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको दिन चाहिँ संसारभरकै गुड फ्राइडे, जसलाई यीशु ख्रीष्ट क्रुसमा चाहिँ शुक्रबार अथवा चाहिँ संयोग पनि मिल्यो।
आज संयोग पनि मिलेछ होइन, गुड फ्राइडेकै दिन परेछ।
फ्राइडे नै छ।
गुड फ्राइडे चाहिँ अब धेरैले गुड फ्राइडे मनाइरहेको हुन्छ, त्यसको महत्त्व के हो बुझिरहेको हुँदैन। र क्रिसमस इभ चाहिँ अब कि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको अघिल्लो दिन मान्छे हर्ष उल्लासका साथ विभिन्न खुसी शुभकामना आदान प्रदान क्रिसमस इभको रूपमा संसारभरका ठुला तपाईँको चाहिँ राज्यका राज्य आफै पनि तपाईँको चाहिँ त्यसमा लागि परेर क्रिसमस उत्सवहरू मनाएको हामी पाउँछौँ। र यसको असीमित मापदण्ड छ र उत्सव असीमित मापदण्ड छ। जस्तो हामी हाँस्छौँ नि, हाँस्नलाई यति नै मुख फटाउनुपर्छ भन्ने मापदण्ड छैन नि, होइन?
हो हो,
जस्तो हामी कसैले होइन मुसुक्क पनि हाँस्न सक्छौँ, कसैले हाहा गरेर ठुलो मुख पनि लाउन सक्छौँ, होइन?
मुसुक्क मुस्कुराउने कुरा होइन, हो, हा हा गरेर।
यो चाहिँ किन भन्दा आफ्नो एउटा चाहिँ के भन्छ प्राकृतिक अथवा आफ्नो अवस्था अनुसारको मान्छेले हाँस्ने हो, होइन? यो उत्सव पनि त्यस्तै हो। धेरै मान्छेले धेरै ठुलो तामझाम गरेर दुनियाँ किसिमले पनि मनाइएको हुन्छ भने एउटा चाहिँ होइन साधारण किसिमले पनि मनाइएको हुन्छ, त्यो आफ्नो अनुकूलको हिसाबले मनाइएको हुन्छ। र यो अहिले आज यो संसारभरमा विभिन्न जस्तो अहिले चाहिँ धेरैजसो जुम प्रविधिबाट चाहिँ हिजो मात्रै पनि धेरै देशका लगभग 40 देशका बढी देशका मानिसहरूसँग शुभकामना आदान प्रदान गरिएको थियो। र आज मात्रै पनि देशभरमा धेरै कार्यक्रमहरू छन् र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालकै आयोजनामा हामीले ललितपुरमा एउटा चाहिँ केही मानवाधिकार कर्मी राज्यका चाहिँ सम्बन्धित निकायहरूलाई बोलाएर एउटा थोरै मानिसहरूमा र धेरै जुमबाट चाहिँ संसारका धेरै मान्छे जम्मा हुने गरी हामीले पनि आज 4 बजे यो शुभकामना आदान प्रदानको कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। र म यो तपाईँको कार्यक्रममा गुड मर्निङ नेपालमा बोलाउनु भएकोलाई धन्यवाद दिँदै म संसारभर रहनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। यो क्रिसमसले सबै सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको म चाहिँ यो शुभकामना पनि यो अवसरमा दिन चाहन्छु।
यो कुराकानीलाई त फेरि नै अगाडि नै बढाइहाल्छौँ।
आज हामी
हामीसँग छोटो ब्रेक छ, ब्रेकपछि फेरि जोडिनेछौँ।
पुनः स्वागत छ। आज माया, प्रेम र सद्भावका साथसाथै शान्ति र मानव मुक्तिको प्रतीक रूपमा मनाइने क्रिसमस दिवसको अवसरमा हामी कुराकानी गरिरहेका छौँ। अब फेरि पनि स्वागत छ तपाईँलाई। हामीले जसरी अघि कुराकानी गऱ्यौँ, यसको सन्देशको कुराकानी गऱ्यौँ।
धन्यवाद।
अब अलिकति त्यो जस्तै यो क्रिसमसको बेलामा लगाउने लुगाको टाउकोमा त्यो रातो टोपीमा सेतो डल्लो बनाएर लगाइन्छ नि, त्यसको अलिकति त्यसको पनि आफ्नै महत्त्व होला, त्यो के को प्रतीकसँग जोडिन्छ त्यसलाई, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
धेरै धन्यवाद छ प्रश्नको लागि। पहिला कुरो त के हो भने मैले अघि नै भने यो 336बाट रोमका चाहिँ रोमबाट जुन क्रिसमस मनाउन सुरु भयो, क्रिसमस मनाउन सुरु भइसकेपछि त्यो त एउटा उत्सव थियो।
हो
उत्सव चाहिँ असीमित हुन्छ, त्यहाँ कसरी कुन अवस्थामा जहाँ जे उपलब्ध हुन्छ त्यसैसँग चाहिँ उत्सव मनाइन्छ। र त्यसै सन्दर्भमा जस्तो सान्ता क्लकको कुरा गर्नुभयो भने कुनै एकजना व्यक्तिले चाहिँ सान्ता क्लक एउटाले लगाएर चाहिँ क्रिसमसको एउटा आफ्नै तरिकाले मनाउने चाहिँ गर्नुभयो। र तपाईँले जोड्न खोज्नु भएको जस्तो क्रिसमस ट्री पनि सम्झ्यौँ, होइन?
हो, क्रिसमस ट्री।
हो
आज जसले येशू ख्रीष्टलाई चिनेको छैन अथवा क्रिसमस के हो भन्ने कुरै थाहा छैन, तर पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यो सुपर मार्केटदेखि चोकदेखिको
हो
हो,
पसलदेखिको सबै ठाउँमा क्रिसमस ट्री चाहिँ राखेर सजाएको हामीले पाउँछौँ। र म कतिपय ठाउँ पुग्ने गर्दाखेरि सोध्ने गर्छु, यो क्रिसमस ट्री किन राख्नु भएको भने क्रिसमस डे आउँदैछ नि त भने, अनि क्रिसमस डेमा यो राखेर के हुन्छ भने त्यो त थाहा छैन,
हो हो, हामीलाई पनि थाहा नभएर तपाईँलाई
त्यही भएर
थाहा छैन,
सोधेको।
सोधेको।
होइन? त्यसले गर्दाखेरि तपाईँको जस्तै जिज्ञासा यो आम टेलिभिजन हेरिरहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो जिज्ञासा हुनसक्छ। र म यहाँ के जोड्न सक्छु, जोड्न म चाहन्छु भन्दाखेरि क्रिसमस ट्री पनि क्रिसमस एउटा उत्सव मनाउने सन्दर्भमा क्रिसमस ट्री चाहिँ त्यतिखेर एउटा धुपीको रुखमा चाहिँ एउटा के गर्ने त अब उत्सव मनाउँदाखेरि भन्दा अरूले भन्दा नयाँ चिज गर्नलाई धुपीको रुखमा सजाएर चाहिँ क्रिसमस मनाए। अनि अरूले हेर्दै गए त्यस्तो त यसरी गर्न सकिन्छ, त्यसका नक्कलहरू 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 गर्दै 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 आज संसारभरमै तपाईँको चाहिँ हिजो बेलुका पनि एउटा पत्रकारले मलाई चाहिँ यो यसबाट प्रश्न गर्दै हुनुहुन्छ, संसारभरमा कुन देशमा चाहिँ कति ठुलो क्रिसमस छ तपाईँले चाहिँ कहाँ थाहा पाउनु भएको छ भनेर चाहिँ अब यहाँ कस्तो प्रतिस्पर्धा चलेको छ भन्दा कुन देशमा अथवा कुन समुदायमा चाहिँ ठुलो क्रिसमस ट्री बनाउने भन्ने यस्ता खालका प्रतिस्पर्धा छन्। तर यो क्रिसमस डेको महत्त्वपूर्ण सन्देश चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट जन्मनु भएको चाहिँ मुक्तिको निम्ति मात्रै हो। र त्यो क्रिसमस ट्री भन्नुहोस्, सान्ता क्लक भन्नुहोस्, चाहे अर्को भोलि योभन्दा अरू कुरा विकसित हुँदै आउला, यो सान्ता क्लक दारीवालाको कुरा तपाईँको चाहिँ भन्दै जानुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि एउटा कुनै तरिका मात्रै हो।
त्यो दारीवाला बुढा बा पनि भन्छ नि।
त्यो तरिका त्योभन्दा भोलि अरू नयाँ तरिकासँग पनि अरूले प्रयोग गर्न सक्ला, तर पनि यो चाहिँ त्यो क्रिसमस ट्रीसँग पनि के सम्बन्ध छैन, यो चाहिँ सान्ता क्लकसँग पनि सम्बन्ध छैन। यीशु ख्रीष्टको जन्म चाहिँ एउटा मुक्तिसँग सम्बन्ध छ, छुटकारासँग सम्बन्ध छ, प्रेमसँग सम्बन्ध छ र तपाईँको चाहिँ शान्तिसँग सम्बन्ध छ। त्यसले गर्दाखेरि यहाँ तरिकाहरू त हरेक खालका चाहिँ तपाईँको चाहिँ तरिकासित उत्सवहरू मनाइन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुभएका सबैलाई म के भन्न चाहन्छु भन्दा हाम्रो जीवनमा मुक्तिको आवश्यक छ, हाम्रो जीवनमा प्रेमको आवश्यक छ, हाम्रो जीवनमा शान्तिको आवश्यक छ र यो उत्सवको रूपमा हामी सबै मिलेर हामी चाहिँ मनाउनु पर्दछ। म नेपालकै सन्दर्भमा म एउटा सकिहालौँ। नेपालकै सन्दर्भमा हिजो क्रिस्चियन समुदायले चर्चभित्र मात्रै मनाउँथे, तर 63 सालमा हामीले त्यतिखेरको तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ लगायतका राज्यका चाहिँ अङ्गहरूलाई बोलाएर हामीले कार्यक्रम गऱ्यौँ। क्रिसमसको चाहिँ सार्वजनिक बिदा भएर 63 सालबाट 74 सालसम्म चाहिँ त्यो क्रिस्चियन समुदायको लागि मात्रै भएन, त्यो राज्यको सार्वजनिक बिदा भएको थियो र गत वर्षबाट क्रिस्चियन समुदायलाई मात्रै सीमित गरिएको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घले सरकारलाई पटक पटक अनुरोध गरिरहेको छ, यो सबै यो चाहिँ राज्यको सार्वजनिक बिदा दिइसकेको राज्यले खोज्न हुँदैन, सबैले चाहिँ यसका चाहिँ यो उत्सव मनाउनु पर्दछ। र हाम्रो नेपाल एउटा बडो महत्त्वपूर्ण र एउटा गौरवशाली हाम्रो देश के छ भन्नुहुन्छ भन्दाखेरि क्रिसमस सबैले मनाइरहेको हुन्छन्, छठ सबैले मनाइरहेको हुन्छन्, लोसर सबैले मनाइरहेको हुन्छन्, होइन, जस्तो दसैँ सबैले मनाइरहेको हुन्छन्, तिहार सबैले मनाइरहेको हुन्छन्।
सबैले मनाइरहेको हुन्छ। हाम्रो सांस्कृतिक विविधता छ, हो, मनाइरहेको हुन्छ।
त्यो एउटा सांस्कृतिक रूपमा त्यसका महत्त्वहरू आफ्ना आफ्नै खालकाहरू छन् र हाम्रो सम्बन्ध पनि एउटा भाइचाराको सम्बन्ध छ, होइन, भाइचाराको सम्बन्ध छ।
हो,
त्यसले गर्दाखेरि यसलाई हामी सबै धर्मावलम्बीले जस्तो 2068 को तथ्याङ्क अनुसार राज्यले 10वटा धर्मावलम्बीलाई स्वीकार गरेको छ र त्यो 10वटा धर्मावलम्बीको चाडपर्वहरूको आफ्ना आफ्नै खालका विशेषता र महत्त्व छन् र त्यो महत्त्व सबैको महत्त्व अनुसार एकले अर्कालाई हामीले चाहिँ सम्मान गर्दै, आदर गर्दै, प्रेम गर्दै आफ्नो आफ्नो उत्सवमा एकले अर्कालाई तपाईँको चाहिँ सेयर गर्दै हामी चाहिँ यो देशलाई अझ एउटा चाहिँ शान्ति समृद्धतिर हामीले सबैले लैजानुपर्छ।
यो पर्व भनेको त खुसी हुने बहाना त हो नि हैन?
हो हो,
र हामीले लाउनेको त कुरा गरिहाल्यौँ, अब यो क्रिसमसमा के चाहिँ विशेष परिकार त्यस्तो बन्छ, के खान पाइन्छ, के के बन्छ भन्ने कुरा नि जान्न मन लाग्यो मलाई।
खानेकुरा चाहिँ
ल, धेरै धन्यवाद छ। र यो क्रिसमस पहिला कुरो उत्सव भन्न साथै के हो भन्दा मानिसको प्राणी चाहिँ बाइबलले दुईटा कुरा निश्चित गरेको छ, एउटा मृत्यु र एउटा जन्म, पवित्र धर्मशास्त्र बाइबलले। र खानेकुरा चाहिँ के छ भन्दाखेरि मान्छे जन्मन साथै उसलाई खानुपर्छ,
हो।
हो
होइन? यो संसारको यो यसलाई कुनै ऐन कानुन नियम चाहिँदैन, यो चाहिँदैन।
हो चाहिँदैन, पर्व पनि चाहिँदैन।
ऊ जन्मन साथै उसले खाने कोसिस गर्छ र ऊ मृत्यु भइसक्न साथै पनि अरूले खान सुरु गर्छन्, होइन? यो खाने चिज भने चाहिँ असीमित चिज हो। र यहाँनिर तपाईँको नेपालकै सन्दर्भमा मात्रै जोडिएर कुरा गरौँ, नेपालमा पनि धेरै जातिहरू जस्तो थारू जातिको एउटा कल्चर छ, अर्को तामाङ जातिको अर्को कल्चर छ, अर्को शेर्पा जातिको अर्को छ, बाहुन छेत्रीको अर्को कल्चर छ।
ब्राह्मण छेत्रीको फरक छ।
र त्यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ क्रिस्चियन समुदायभित्र चाहिँ सबै जातिका मानिसहरू हुनुहुन्छ र त्यो आफ्नो आफ्नो यो संस्कृति अनुसारको चाहिँ उपलब्ध हुने भए मध्येको राम्रो चिज खाने दिन हो आज।
ए
यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्न लागेका छौँ। अब अहिले कोरोनाको महामारीकै बिच पनि पर्वहरू हुन त अरू यसअघि पनि अरू धेरै पर्वहरू मनाइयो, यो अहिले हामी क्रिसमस मनाइरहेका छौँ। के सन्देश छ, कसरी मनाउन तपाईँ आग्रह गर्नुहुन्छ? अलिकति हामीले स्वास्थ्य सावधानी अपनाउनु पर्ने जरुरी पनि छ।
हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हामीले पहिला पनि अनुरोध गरिसकेका छौँ, सम्पूर्ण नेपाली भाषी चर्चहरू र क्रिसमसलाई एउटा चाहिँ उत्सवको रूपमा मनाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले यो कोभिड-19 को जुन खालको एउटा महामारी छ यसलाई हामीले होसियारीपूर्वक सतर्कतापूर्वक हामी चाहिँ दूरी कायम गरेर सेनिटाइजर चाहिँ प्रयोग गरेर, मास्क प्रयोग गरेर, हुन त हामी या दूरी कायम भएको हिसाबले हामीले मास्क प्रयोग गरिरहेको छैनौँ होइन, बाध्यता पनि छ, टेलिभिजन पनि छ, फेरि आफै चाहिँ किन गर्दैन भन्नु होला होइन, फेरि उहाँले त भन्नु नि बेर लाउनुहुन्न, फेरि हेर्दै हुनुहुन्छ त्यही भन्नलाई।
अहिले त बाध्यता पनि छ हाम्रो होइन टेलिभिजनमा। हो हो हो, एकदम यो एकदम सही।
त्यसले गर्दाखेरि हामी त एउटा दूरी कायम गरेर बसेका छौँ। र म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो आस्था, हाम्रो पर्व, हाम्रो उत्सव, यो उत्सवलाई हामीले मनाउनुपर्छ, तर हामी सावधानीपूर्ण अपनाएर, होसियारीपूर्ण अपनाएर, राज्यले तोकेको मापदण्डभित्र रहेर हामीले चाहिँ यो उत्सवलाई मनाउनुपर्छ। र देशभरकै मनाउन लागि यो सबै विभिन्न संस्था, चर्च, मण्डलीहरू जति पनि ले मनाउन लाग्नु भएको छ, सबैलाई चाहिँ यो सफलताको शुभकामना दिन चाहन्छु।
क्रिसमसकै बिचमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, फेरि पनि यहाँलाई एकदम मेरी
एकदमै रमाइलो
ल,
क्रिसमस।
कुराकानी भयो।
यहाँहरूलाई पनि धेरै धेरै happy Christmas, merry Christmas, good morning Nepal.
Merry Christmas.
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरी क्रिसमस।
Thank you.
Shri, अब अन्त्यतिर पनि आइपुगेका छौँ हामी।
र भोलि फेरि केही नयाँ विषयवस्तुका साथमा हामी उपस्थित हुने नै छौँ। आज भने कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।
शुभ दिन।